दर्शकहरू, हामीले कैलाश खबर.कममा एउटा समाचार प्रकाशन गरेका थियौँ। दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 का 9 वर्षीय बालकको अवस्थाका विषयमा हामीले समाचार प्रकाशन गरेका थियौँ। त्यही समाचार माध्यमबाट विश्वका विभिन्न देशमा रहेका नेपाली, जो नेपालप्रति माया छ, अझ भनौँ मानवताको भावनाले ओतप्रोत भएका व्यक्तिहरूले पछिल्लो समय ती बालकलाई सहयोग गरेका छन्। आज हामी त्यही सहयोग लिएर यहाँ उपस्थित भएका छौँ। यहाँ 9 वर्षीय बालक हुनुहुन्छ, झक्क विश्वकर्मा हुनुहुन्छ। उहाँ चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 को हुनुहुन्छ। उतापट्टि जितबहादुर विक हुनुहुन्छ, 9 वर्षीय बालकको बुवा हुनुहुन्छ। पछिल्लो समय पेट्रोलसँग अझ पेट्रोलले आगो बाल्ने बेलामा पेट्रोल पोखिएर, होइन, पेट्रोल पोखिएर आफ्नो शरीरका केही अङ्ग जलिसकेपछि केही समय अस्पतालको बसाइ र अस्पतालको बसाइमा उपचार गरिरहँदाखेरि विभिन्न अङ्गको छाला अथवा मासु लिएर अपरेसन गरिरहँदाखेरि पनि पछिल्लो क्रममा जलेको ठाउँ नचल्ने अवस्थामा पुगेको, बोल्न नसक्ने अवस्थामा पुगेको भन्ने समाचार हामीले प्रकाशन गरिसकेपछि विभिन्न ठाउँबाट सहयोगहरू प्राप्त भएको छ। दैलेखी समाज दक्षिण कोरियाले सहयोग गरेको छ। त्यस्तै पशुपतिनाथ सहकारी समूह कामोडा मुम्बईबाट सहयोग प्राप्त भएको छ। जगत सिंह हुनुहुन्छ दैलेखकै, उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी चामुण्डा बिन्द्रासैनीकै हुनुहुन्छ उहाँ पनि। क्रिस्टिना भण्डारी, जसले आफ्नो जन्मदिनको अवसरमा सानो सहयोग भए पनि कसैको जीवन बच्छ भने, बाँच्छ भने किन नगर्ने भन्ने हेतुले उहाँले पनि आफ्नो जन्मदिनको दिनमा सहयोग गर्नुभएको छ। त्यसै गरी तारा शाही हुनुहुन्छ चामुण्डा बिन्द्रासैनीबाटै, उहाँले पनि के सहयोग गर्नुभएको छ। यो सँगसँगै दिल शेर्पाइली हुनुहुन्छ, उहाँले कुवेतमा रहेका त्यहाँ आफ्नो कम्पनीमा रहेका मानिसहरूसँग केही सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। उहाँहरूले पठाउनु भएको रकम दैलेखी समाज दक्षिण कोरियाले 50,000 पठाएको छ। त्यसै गरी पशुपतिनाथ सहकारी समूह मुम्बईबाट 16,000 सहयोग गर्नुभएको छ। जगत सिंह हुनुहुन्छ दैलेखबाट, उहाँले 800 सहयोग गर्नुभएको छ। त्यसै गरी क्रिस्टिना भण्डारी जन्मदिनको दिनमा 5,555 सहयोग गर्नुभएको छ। त्यसै गरी तारा शाही उहाँले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दिल शेर्पालीको टिमले 12,879 सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हामी कैलाश खबरको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यो सँगसँगै अहिले पछिल्लो अवस्था के छ, बिरामीको अवस्था के छ र उहाँहरूको अवस्था के छ, यो विषयमा पनि हामी जान्ने प्रयास गरिरहेका छौँ। अहिले तपाईँको अवस्था के छ?
पेट दुख्ने, त्यस्तै खाना खाने बेला अनि दुख्ने घाँटी।
अहिले घाँटी दुख्ने, पेट दुख्ने समस्या आइरहेछ। तपाईँको घाउ कहाँ भएको हो? पेटमा यो पुरै आगोले जलेको। अनि अहिले के छ, दुख्छ सबै ठाउँ यहाँ?
यता अनि यतातिर दुख्छ।
अस्पतालमा के भन्छन् डाक्टरहरूलाई देखाउनु भयो पछि?
देखायो।
के भन्छन्?
अपरेसन गर्ने भनिरहेछ।
तपाईँलाई यो घाँटी माथि उठाउन, दायाँ बायाँ गर्न अप्ठ्यारो हुन्छ कि के छ, सहज छ?
अप्ठ्यारो हुन्छ।
धेरै अप्ठ्यारो छ। बोल्दाखेरि अप्ठ्यारो छ?
हुन्छ,
अनि खाना खाँदाखेरि
तर पेट दुख्छ।
घाँटीमा समस्या छ?
घाँटी यस्तो गर्दाखेरि हल्लाउँदाखेरि दुख्छ।
अनि के भन्नुहुन्छ तपाईँ, जसरी अहिले विभिन्न ठाउँमा रहेका साथीहरूले केही सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
धन्यवाद भन्न चाहन्छु। विदेशमा हुनुभएको दाइ बहिनीहरूलाई भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। अब तपाईँको अपरेसन गर्नुपर्छ होइन? डाक्टरले त्यही भन्नुभएको छ। अनि घर परिवारमा को को हुनुहुन्छ?
मम्मी, दिदी अनि भाइ।
हुनुहुन्छ। उहाँ छेउमै हुनुहुन्छ, बाबुको बुवा पनि छेउमै हुनुहुन्छ, उहाँसँग पनि म केही कुरा गर्न गइरहेको छु। जस्तै बाबुलाई बिराम भइसकेपछि, यसरी आगोमा जलिसकेपछि तपाईँहरूले के के समस्याहरू भोग्नुभयो?
हामीले अब धेरै समस्याहरू भोग्यौँ भन्नुहोस्। अब हस्पिटलमा 5 महिना बस्यौँ, 5 महिनासम्म पनि बस्दाखेरि ठिक भएन, फेरि इन्फेक्सन भयो घाउमा। इन्फेक्सन हुँदाखेरि अब घाँटी एकदम तल तल जामिँदै आयो, अहिले त माथि अब आउनै नसक्ने अवस्था भयो। त्यो हुँदाखेरि अब छातीमा पनि एकदम दुख्ने भनौँ न, छालाले गर्दाखेरि एकदम दुखिरहेछ। अनि डाक्टरसँग सल्लाह गर्दाखेरि अपरेसन र अनि प्लास्टिक सर्जरी गर्नुपर्छ भन्ने कुरा गर्नुभयो डाक्टरले पनि। अनि त्यही छ।
अब के छ तयारी, के छ अपरेसनको?
अब अपरेसनको तयारी त्यही त अब देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब उहाँहरूलाई अब नमस्कार गर्न चाहन्छौँ। अब सहयोग गरेकोमा उहाँहरूलाई अझै पनि अब आशा छ सहयोग गर्नुहुन्छ भन्ने, अब त्यति नै हो।
तपाईँको पारिवारिक अवस्था चाहिँ के छ?
पारिवारिक पनि एकदम नाजुकै छ भन्नुहोस्, पारिवारिक समस्या छ। अब त्यस्तो अर्काको काम गरेर बसिरहेछ।
अहिले तपाईँ काम गर्दै हुनुहुन्छ?
हजुर, काम गरेर।
तपाईँले काम गरेको कामले महिनामा खाना पुग्छ?
खाना लगभग लगभग खाना बस्न पनि अलिक गाह्रै छ भन्नु, खाना बस्न पनि अलिक गाह्रै छ। थोरै स्यालेरी छ, त्यहीले पनि अब केटाकेटीलाई खाना अर्को गर्न अब त्यति नै ठिकै छ भन्नु।
पहिला कसरी खर्च गर्नुभयो यो अपरेसन गर्दाखेरि?
त्यो अरूबाट तपाईँको सापटी मागेर अनि ब्याज निकालेर 100 3 4 त्यो निकालेर अनि त्यसको उपचार खर्च गर्नु पर्यो।
अहिले के भन्छन् डाक्टरहरूले? अहिले फेरि अपरेसन गर्नलाई कति पैसा लाग्छ, के लाग्छ भनेर के भन्नुहुन्छ?
अब डक्टरहरूले भन्नुहुन्छ अपरेसन अब त्यहाँ गएपछि अब ठिक छ, त्यसले बच्चालाई हेरेर अनि प्लास्टिक सर्जरी र अनि घाँटीको अपरेसन गर्ने भनिरहनु भएको छ डक्टरले।
हजुर,
अब यति लाग्ने भन्ने थाहा छैन भनौँ न, त्यो भएर
के भन्नुहुन्छ यो सहयोग गर्ने साथीहरूलाई, सहयोग गर्ने सहयोगी मनहरूलाई?
उहाँहरूलाई एकदम धन्यवाद अनि गर्न चाहन्छु। सहयोग देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। के भन्नुहुन्छ, तपाईँको परिचय सहित बताइदिनुहोस् न।
मेरो नाम प्रेम भण्डारी, दैलेख दुल्लु 9, हाल चाहिँ अहिले यतै काठमाडौँतिर बस्छु। उहाँहरूको चाहिँ पारिवारिक अवस्था पनि एकदम नाजुक भएको र बच्चाको चाहिँ शरीर हेर्दाखेरि अलिकति एउटा मानवीय नाताले मेरो आफ्नो छोरीको जन्मदिन परेको अवसरमा अन्यत्र खर्च गर्नुभन्दा सकभर चाहिँ यो सामाजिक सेवामा अरूलाई पनि उत्प्रेरणा चाहिँ जागोस्, तर्फबाट गर्न सकिने सहयोग चाहिँ गर्ने प्रेरणा आओस् भन्ने हेतुले चाहिँ मैले आफ्नो छोरीको जन्मदिनको अवसरमा बाबुलाई चाहिँ उहाँहरू बस्ने, उहाँहरूको चाहिँ एकदम निम्न स्तरीय अरूको काम गरेर काठमाडौँमा बसिराख्नु भएको छ, उहाँहरूको अवस्था हेरेर चाहिँ म घरमै गएर सहयोग गर्ने अवसर पाएँ र यसरी चाहिँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई विभिन्न ठाउँबाट सहयोग गरिदिन विशेष धन्यवाद दिन चाहन्छु र केही चाहिँ मानवताप्रति अझै पनि सहयोग गर्नुपर्छ भन्ने चाहना भएका साथीहरू जोडिएर यस्ता यति एउटा मात्र घटना होइन कि विभिन्न घटनाहरूमा चाहिँ हातेमालो गरेर अघि बढिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, देश विदेशमा रहनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो सहयोगी मनका हुनुहुन्छ, आफ्नो छाक काटेर पनि तपाईँहरूले पठाउनु भएको छ सहयोग। यो सहयोग दुरुपयोग नहोस्, सहयोग सदुपयोग होस्। अझ भनौँ, कैलाश खबरको तर्फबाट म विनोद विश्वकर्माले केही संयोजन गरे तापनि यसको अभियन्ता, यसको सहयोगी, यसको सबै समाजसेवा जसले समाजसेवा गर्नुभएको छ, जसले पठाउनु भएको छ, तपाईँहरू नै यसको समाजसेवी हुनुहुन्छ र सहयोगी मनको महान व्यक्ति पनि तपाईँहरू हुनुहुन्छ। यसरी नै हामीले मानवताको भावनाले यसरी नै काम गर्दै गयौँ भने अझ पनि तमाम जो अस्पताल देख्न नपाएका मानिसहरू छन्, छटपटिरहेका छन्, उनले पनि सहयोग पाउँछन्। हामी आज तपाईँहरूले पठाउनु भएको 90,234 उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ एकैछिनमा। तपाईँहरूको यो सहयोग सदा सर्वदा हाम्रा निम्ति मार्गदर्शकको रूपमा, मार्गदर्शनको रूपमा पनि रहिरहनेछ। तपाईँहरू जम्मै सहयोगी मनहरूलाई कैलाश खबरको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई सदा सलाम गर्न चाहन्छौँ। अब केही समयपछि उहाँको अपरेसन हुनेछ र उहाँको अपरेसनको निम्ति पनि कीर्तिपुर अस्पतालले निःशुल्क गर्ने वचन हामीलाई दिइसकेको छ। अझै पनि औषधि उपचार गर्न अझै केही रकम अपुग हुन सक्छ। यसका निम्ति पनि हामी तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद।